तिम्रै नगमा गुनगुनाइरहे, हर पल तिमीलाई मैले चाहिरहे।
सुदर्शन थापा सरको काम एकदम राम्रो भएको छ, हाम्रो पूजा शर्माजीको पनि राम्रो भएको छ। सो म पनि अब सम्हालिन्छ कहिले मन रिलिजको तयारी राम्रो भइरहेछ। हिजो भर्खर म डबिङ त्यसको सकेँ मैले।
तपाईँले आफूले त्यो एकदमै डुबेर आफ्नो हातै काट्नु भएको थियो त्यो पत्तीले जान रियलमै होइन, यसमा केही काट्नु भएन नि?
समय सधैँभरि एउटै कहाँ हुन्छ र होइन, समयअनुसार चल्नुपर्छ मान्छे।
प्रेमको आकाशमा उडिरहँदाखेरि युद्ध किन हुन्छ?
आकाश सरकै गल्ती छ यसमा चाहिँ।
जब नयाँ मान्छेको बिजी हुन्छ त्यहाँ त्यो बेला।
Sabasta Entertainment.
आकाश श्रेष्ठलाई कहीँ मार्नै पर्ने, कहीँ हात काट्नै पर्ने, कहीँ हस्पिटलमा भर्ना गर्नै पर्ने कारण चाहिँ के होला? तपाईँलाई मार्नै पर्ने कि हस्पिटल भर्नै गर्न पर्ने कि तपाईँको हात काटिदिनै पर्ने, यो किन होला यस्तो?
होइन, अब कथाले मागेपछि त कलाकार मान्छे कलाकारलाई जब डिरेक्टर सरले जे भन्नुहुन्छ त्यही गर्नै पर्छ हामीले। सो कथाको अनुसार त्यही मागेको थियो र यसमा चाहिँ घाइते भएको अवस्था देखाएको छ। राम्रो देखेछ जस्तो लाग्छ मलाई चाहिँ त्यसमा चाहिँ।
शिवदाईको गीतमा एक्टिङ गर्दाखेरि तपाईँले आफूले त्यो एकदमै डुबेर आफ्नो हातै काट्नु भएको थियो त्यो पत्तीले जान रियलमै होइन, यसमा केही काट्नु भएन नि?
काटेको देखेको छ र यसमा छैन जस्तो लाग्छ मलाई। काट्नुपर्ने अवस्था अब छैन जस्तो लाग्छ मलाई, होइन।
अब बाहिर आइसक्नुभयो,
समय सधैँभरि एउटै कहाँ हुन्छ र होइन, समयअनुसार चल्नुपर्छ मान्छे।
अब त्यो गहिराइमा डुब्नु पर्ने आवश्यक छैन।
भोलिको दिन के हुन्छ भन्ने कुरा
आजको दिनमा छैन।
आज समय राम्रो छ, राम्रै अनुसार चलिरहेको छ, यसैमा जी बाँचिरहेको छु।
यो प्रिज्मा र प्रिन्सीजीले पहिला पहिला सुरु सुरुमा गीत गर्दाखेरि चाहिँ मजाले डान्स गर्नुहुन्थ्यो होइन, दुईजनाको मजाले। अझै एकअर्काले धोका दिन थाल्नु भयो क्या तपाईँहरूले? अस्ति एउटा गीत आयो, एउटाले अर्काले धोका दिनुभयो, फेरि आजको गीतमा पनि एउटाको श्रीमान अर्कोले बोयफ्रेन्ड बनाइरहनु भएको छ। यो किन तपाईँहरू अझ पुरै भिडियो?
यो चाहिँ यो आकाश सरले भन्नुभएको जस्तै कथाको माग हो। हामीलाई तिम्रो मन बदलिएछमा पनि निकेश खड्का सरले त्यही रूपमा प्रस्तुत गराइदिनु भयो र यहाँ पनि माइकल सरले चाहिँ हामीलाई दुश्मन जस्तो बनाइदिनु भएको छ। हजुर, माइकल सरको कथाले गर्दाखेरि हामी दिदीबहिनी अलिकति सौता टाइपको बनेको।
होइन, लाइक यो भिडियोमा चाहिँ हेर्ने हो भने म जानी जानी भएको छैन, अब आकाश सरकै गल्ती छ यसमा चाहिँ।
प्रिन्सीजीले होइन आकाशजीको फोटोको सिरक ओढ्नु भएको हो नि?
हजुर हजुर सर, हजुर।
रियल लाइफमा कहिले कोही त्यस्तो क्रेजी हुनुहुन्छ तपाईँ जसले गर्दा तपाईँले कुनै कलाकारको सिरानी बनाउनु भयो वा सिरक ओढ्नुभयो थियो लाइफमा कोही?
नै सर, मलाई सबै कलाकार नै मनपर्छ एकदम। हामी प्रिज्मा र म सानैदेखि नै नेपाली चलचित्र अनि गीतहरू सङ्गीतहरू सुनिरहेको मान्छे, त्यही भएर। तर त्यस्तो सबैजनाको एकदमै ठुलो फ्यान हो, तर कहिले पनि त्यसरी सिरक नै ओढ्नुपर्ने प्रिन्टै गरेर त्यस्तो चाहिँ कहिले पनि गरेन।
यो अलिकति साथीहरूले यसलाई दुई अर्थ नबुझिदिनु होला। मैले आकाशजीलाई यो प्रेमको बारेमा थोरै क्वेसन सोध्न हालेँ। यो प्रेमको आकाशमा युद्ध किन हुन्छ?
के भन्नुभयो हजुरले क्वेसन?
प्रेमको आकाशमा उडिरहँदाखेरि युद्ध किन हुन्छ?
जब नयाँ मान्छेको बिजी हुन्छ त्यहाँ त्यो बेला।
तपाईँको प्रायः भिडियोमा त्यस्तै देखिरहेको छ अचेल होइन? तपाईँहरू एकदमै प्रेममा डुबिरहेको बेला कि मरिरहनु भएको छ कि अरूले त उसिनिरहेछ कि अर्कोले खोसिरहेछ टाइपको?
छैन, अब जे छ राम्रै छ होइन। अब त्यस्तो कुरामा पछि लागेर आफ्नो समय बर्बाद गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। जे हुन्छ राम्रै हुन्छ होइन, सबै मान्छे खराब हुन्छ भन्ने छैन, तर समय खराब हुन्छ। समय खराब हो तर मान्छे चाहिँ गलत होइन, होइन। त्यसले गर्दा कुनै पनि कुराहरू विगतमा घटेको घटनाहरूलाई हामीले दोष दिन मिल्दैन। जे थियो राम्रै थियो होइन, त्यही भएर पनि आगामी दिनहरूमा पनि सबै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। भर्खर प्रिज्मा भन्नुभएको थियो हजुरले, के भनेको, कसको कुरा खास एक्चुअलमा?
साइडमा नयाँ मान्छे भएपछि गाह्रै हुन्छ क्वेसन सोध्नु पनि, धेरै पछि भेट भएको छ होइन, त्यही भएर होला।
प्रिन्सीजीको व्यक्तित्वको चर्चा गरिदिनुहोस् न तपाईँले। उहाँलाई साथी राखेर, प्रिज्माजीलाई साथी राखेर प्रिन्सीजीको प्रिज्माजीको
प्रिन्सीजीको?
ए सृष्टि क्वेसन सोध्दैन तिमी भएन।
ए पुण्य दाइ के भन्नुभयो? के भन्नु? मैले बुझिनँ प्रश्न, एकचोटि राम्रोसँग सोध्नुभयो हुन्थ्यो।
तपाईँको नेप्सा जो हुनुहुन्छ नि प्रिन्सीजी हो, उहाँको व्यक्तित्वको चर्चा गरिदिनुहोस् न, उहाँलाई साथी राखेर।
उहाँ प्रिन्सीजी हो। हजुर। साँच्ची राख्ने? साँच्ची राख्ने त्यस्तो छैन, उहाँहरू दुईजना सेम सेम लाग्छ। तर मेरो सौभाग्यको कुरा के हो भन्दाखेरि मैले चाहिँ जुन गीत गरिरहेको छु, जोसँग सहकार्य गरेँ, मैले चाहिँ भोलिको दिनको सुपरस्टारसँग मैले काम गर्ने मौका पाएँ भन्ने कुरा हो।
जस्तो कतिको कन्फ्युज भएको क्या तपाईँलाई नामको कारण, जस्तो म कति कन्फ्युज भएँ अहिले पनि होइन, तपाईँ कति कन्फ्युज?
तपाईँको ध्यान यता छैन, कहाँ छ थाहा छैन होला,
मेरो ध्यान यता छेउमै छ, मेरो क्वेसन चाहिँ यता छ होइन, तपाईँ कतिको कन्फ्युज हुनुभयो कि?
छेउमै छ। होइन छैन, म किनकि स्टार्टिङमा सुरुमा कन्फ्युज भएको थिएँ म, अब सेम सेम लाग्यो, तर अलि प्रिज्माजी चाहिँ अलि पातलो हुनुहुँदो रहेछ होइन, अलि पातलो फिल गरेँ मैले, त्यसले गर्दा हजुर पातलो दुब्लो फिल गरेँ। अनि प्लस मेरो श्रीमतीको क्यारेक्टर गर्दाखेरि चाहिँ उहाँको निधारमा सिन्दुर र यो साडीको पहिरनको कुरामा झुकिन्थेन, सुटिङमा पनि यो डिफ्रेन्ट भएको कारणले गर्दा झुकिने अवस्था आएन। तर अहिले चाहिँ म चिन्न सक्छु राम्रोसँग उहाँको हो के हो भनेर।
अब आकाशजी एकजनाको प्रेमी हुनुभयो, एकजनाको श्रीमान हुनुभयो होइन? प्रिज्माजी तपाईँलाई चाहिँ Akash Shrestha as a friend, as a boyfriend वा एज अ श्रीमान कुन चाहिँ बेस्ट लाग्यो?
आइज
एज अ
कसलाई उहाँ?
अब पर्सनल्ली त उहाँलाई हामीले त्यसरी चिनेको छैनौँ भनौँ होइन, पहिलो मात्र एउटा काम भएको छ।
रियल लाइफमा,
अब कथा अनुसार चाहिँ उहाँ अलिकति बेठिक श्रीमान हुन पुग्नुभयो होइन, अलिक।
रियलमा चाहिँ उहाँ कस्तो श्रीमान हुनुहुन्छ होला?
अब रियलमा मैले त कसरी भन्ने, उहाँको श्रीमतीलाई मात्र थाहा हुन्छ त्यो त।
बिहे नै भएन गरेर थाहा हुन्छ।
त्यही त एक्ज्याक्टली हजुरले फ्युचर भन्नुभयो, मैले पनि फ्युचर श्रीमतीकै कुरा गरेको।
वियोगान्त टाइपको अभिनय बढी रुचि लाग्छ कि एकदम रोमान्टिक टाइपको अभिनयहरू चाहिँ विशेष गरी भिडियोमा काम गर्न तपाईँलाई बढी रुचि लाग्छ?
मलाई चाहिँ यस्तै गीतमा मनपर्छ, किनकि हुन त पहिलादेखि बाल्यकालदेखि नै मैले स्वरूप सरको गीतहरू सुन्दै आएको छु, जस्तै अब भल गरेर त्यो मन यता जोडो भन्दिनँ, त्यस्तो टाइपको गीतहरू चाहिँ मलाई एकदमै मनपर्छ। र यसमा अभिनय गर्दा पनि एउटा हुन्छ नि, अब आफ्नो जीवनमा भोगेको कुराहरूलाई आफ्नो अभिनयमा राख्न मिल्छ र राखेको छु पनि। सो त्यस्तो खालको गीतलाई चाहिँ अब जस्तै यो तिम्रो नगमा पनि मलाई अभिनय गर्दा साह्रै नै मनदेखि एउटा मन लागेर नै काम गर्ने रहर लागेर पनि सजिलो पनि भयो। सो यस्तो टाइपको गीतहरू चाहिँ मलाई अलिक बढी चाहिँ रुचि लाग्छ।
तपाईँले अस्ति फर्स्ट इन्टरभ्यूमा पनि स्वरूप दाईको गीतहरू चाहिँ म सुत्ने बेलामा प्रायः सुन्छु भन्नुभएको थियो होइन? तपाईँको गीत हिजो आज चेन्ज भएको छन् कि त्यही सुनिरहनु भएको छ?
होइन, मेरो त जबसम्म सास रहन्छ तबसम्म यस्तै गीत सुनिरहन्छु म, स्वरूप दाइकै स्वर सुनिरहन्छु म जबसम्म सास रहन्छ।
स्वरूप सरको नजरमा चाहिँ आकाश श्रेष्ठ कस्तो छ?
तिमीहरू दुईजना बाहेक कोही पनि छैन क्या अरे प्रश्न गर्ने। अनुप, मलाई अब आकाशलाई मैले चाहिँ जहिले पनि स्क्रिनमा भनौँ न सामाजिक सञ्जालमा मात्रै हेरेको भिडियोहरूमा, मैले उसको चलचित्र पनि मैले हेर्न पाएको छैन अहिलेसम्म। भिडियोहरूमा हेर्दाखेरि मलाई एउटा अघि प्रिन्सी र प्रिज्माले पनि भने।
अनि अहिले त आउनु भएको छ सिङ्गल थिएटर, हाम्रो सिनेमा हलमा आउनु भएको छ अहिले, कतिको मिस गर्नु भएको छ नि चलचित्र लिएर हामीलाई भेट्न आउने?
अलि इमोसनल हुन्छ यस्तो कुरा सुनेपछि म। अब जुन काम जुन हामी अब कर्मथलोमा छौँ त्यसमा चाहिँ अब हजुर र हाम्रो सम्बन्ध भनेको नङ र मासु जस्तो हो नि त। सो विदाउट नङ अब मासु त इन्कम्प्लिट छ जस्तो लाग्छ होइन। त्यसले गर्दा पनि सो मिस हुन्छ। अब हलमा जुन हामी फिल्म रिलिज हुँदाखेरि हामी अब हाम्रो भेट हुन्थ्यो र दर्शकहरूसँग हामी भेट हुन्थ्यो।
त्यो कुराहरू अब चाँडै नै राम्रो सिचुएसनमा आउँछ जस्तो लाग्छ, चाँडै नै भगवान्को कृपाले। र त्यही पनि आज भिडियो रिलिजको कार्यक्रममा हामीले अब तपाईँहरू साथ भेट्न पाए, त्यो पनि एउटा सौभाग्यको कुरा हो। र त्यही हो, अब चाँडै सबै कुरा माहौल ठिक होस्, त्यही चाहन्छौँ हामी सबैजना।
अब त्यो हल खुल्ने बित्तिकै तपाईँ आउँदै हुनुहुन्छ सम्हालिन्छ कहिले मनबाट, सो कतिको चाहिँ बेग्र प्रतीक्षामा हुनुहुन्छ स्टेजमा चाहिँ उहाँ नायिकासँग, उहाँ त्यही टिमसँग आउनको लागि चाहिँ कतिको प्रतीक्षित हुनुहुन्छ?
अवश्य पनि कुनै राम्रो काम गरेर जसलाई पनि एउटा राम्रो प्रतीक्षा हुन्छ आफ्नो फल हेर्नलाई कस्तो छ भन्ने कुरामा, आउटपुट कस्तो छ भन्ने कुरामा। सो म पनि अब सम्हालिन्छ कहिले मन रिलिजको तयारी राम्रो भइरहेछ। हिजो भर्खर म डबिङ त्यसको सकेँ मैले र राम्रो काम भएको छ। अवश्य पनि दर्शकहरू पनि एकदमै वेट गर्दै हुनुहुन्छ। रिलिजको टाइममा एकदम एक्साइटेड छु र हाम्रो जुन टिम छ, हाम्रो सुदर्शन थापा सरको काम एकदम राम्रो भएको छ, हाम्रो पूजा शर्माजीको पनि राम्रो भएको छ, अल ओभर टिमले राम्रो काम गर्नुभएको छ र एक्साइटेड छु म पनि। Thank you.
Okay, यो गीतलाई पनि अल the best, धमाका मचाओस्। Thank you very much सबैजनालाई।
तिम्रै नगमा गुनगुनाइरहे, हर पल तिमीलाई मैले चाहिरहे, धेरै त हैन मेरा हर जन्म तिम्रो नाममा काट्न सक्छु म, मनको के कुरा मुटु झिकेर तिमीसँग त साट्न सक्छु म, तिम्रै नगमा गुनगुनाइरहे, हर पल तिमीलाई मैले चाहिरहे। Thank you. यति भन्दै यो माइक म हाम्रो दाई अगाडि के नाम भनेको थिएँ त्यही दाईलाई दिन चाहन्छु।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.